उसले त्यो 50 करोड चाहिँ डलर भुक्तानी दिने होइन, उसलाई त्यस्तो लागेन भने उसले भुक्तानी नदिने, त्यो सम्झौताबाट ऊ चाहिँ पछि हट्ने भन्ने छ। माने 5 वर्षसम्म नेपालकै पैसा लागेर त्यो ट्रान्समिसन लाइन बन्ने हो। अब अमेरिकाले भुक्तानी त कुन बेला दिन्छ भन्छ भने अब भुक्तानी दिएर नेपालभित्र पसेर अब चीन विरुद्ध चाहिँ युद्ध चाहिँ अगाडि बढाउन सकिन्छ भने उसले भुक्तानी दिने हो, नत्र भने उसले दिँदैन। हामीलाई चाहिँ चित्त बुझेन भन्छ, उसले भुक्तानी दिँदैन। अब यो सबै तारतम्य त्यहाँ मिलाइएको छ। त्यसकारणले तपाईँले उठाएको कुरो चाहिँ अब एउटा खतरनाक कुरो कहाँ जोडिन्छ भन्छ भने एमसिसी संसदमा त त्यसलाई स्वायत्त संस्था बनाएर अमेरिकी कानुन लागू गर्नको निम्ति मात्रै संसदको कुरो उठ्या हो। अब अमेरिकासँग सम्झौता भएर एमसिसीले त काम त गरिरहेछ, जस्तो जग्गा अधिग्रहण गरिरहेछ होइन, 5 अर्ब केमा सक्यो, उसकै काममा सकिरहेछ। जबरजस्ती गर्ने, जति सकिन्छ पेल्दै जाने, नेपालमा प्रयोग गर्दै जाने र उसले चाहिँ अब संसदबाट पारित हुने स्थिति चाहिँ आएन भने उसले अब अर्को खेल खेल्छ भन्छ भने अब यहीभित्र घुसेर द्वन्द्व भड्काउने, हिंसा भड्काउने, युद्ध भड्काउने।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिलेको परिस्थितिमा सरसर्ती हेर्दाखेरि नेपालको राजनीतिमा भारतको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भूमिका देख्नुहुन्छ। भाजपाका नेता विजय चौथाइवाल नेपाल भ्रमणमा हुनुहुन्छ यति बेला।
अहिलेको विश्वमा कुनै पनि देश कुनै पनि अर्को देशसँग कुनै न कुनै रूपको आफ्नो आफ्नो खालको प्रभाव हरेक ठाउँमा हुन्छ। तर अब त्यो प्रभावको कारणले शक्ति सन्तुलनमा, शक्ति व्यवस्थापनमा र त्यहाँका देशवासीहरूमा पर्न सक्ने प्रभावलाई लिएर त्यसको व्याख्या, विश्लेषण, मूल्याङ्कन हुनुपर्छ जस्तो लाग्छ मलाई। भारतसँगको हाम्रो भौगोलिक निकटता, सांस्कृतिक सम्बन्ध, बोलीचाली, खानपान, बसउठ, रीतिथिति, सभ्यता, संस्कृति, हिन्दुत्व, धार्मिक निष्ठा, यी सम्पूर्ण कारणले गर्दाखेरि संसारका अरू देशभन्दा अथवा उत्तरी छिमेकी देश शक्ति राष्ट्र चीनभन्दा यो सबै कुराले प्रभाव राख्छ, राखेको छ। तर यो प्रभाव राख्नुले अहिले तपाईले विजय चौथाइवाले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख, नेपाली काङ्ग्रेसको सहायक महामन्त्री कि सहमहामन्त्रीको निम्तोमा नेपाल आएका छन् अथवा जे जे कुरा छ अहिले फेरि कुरा होला। तर अहिले नेपाली काङ्ग्रेस सरकारमा पुगेको बेलामा सरकारी स्तरबाट सरकारी भ्रमण हुनुभन्दा पहिले अथवा सरकारी भ्रमण हुन्छ हुँदैन थाहा छैन, किन अहिले बोलाउनु पर्यो विजय चौथाइवालालाई?
त्यसो भए उहाँ आउनु गलत हो भन्दै हुनुहुन्छ तपाईँ?
उहाँ आउनु गलत र ठिक मैले भनिराखेको छैन।
होइन, राजनीतिक भेटवार्ता हुनसक्छ, कूटनीतिक रूपमा आउनुभएको हुनसक्छ।
त्यसैले मैले निवेदन गर्दैछु, किन बोलाउनु पर्यो? सरकारी स्तरबाट जे अब टेलिफोन सम्पर्क अब जे जे होलान्, तर उहाँलाई नै पार्टीगत हिसाबले बोलाउनु परे। बोलाएपछि अहिले धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल को प्रधानमन्त्री अथवा सरकार अथवा त्यसलाई नेतृत्व गर्ने नेपाली काङ्ग्रेस पार्टी र भारतको सत्ताधारी दल जो दलीय हिसाबले हिन्दुत्वको पक्षमा छ र नेपालमा हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको लागि भारतको चाहना छ अथवा भारतले पहल गरेको छ भन्ने कुरामा नेपालका लागि तत्कालीन भारतीय राजदूत श्यामशरण जस्ता मान्छेहरूले धेरै पटक भनिराखेका छन्। अहिले सरकारले पूर्णता पाएको छैन। सरकार प्रतिनिधि सभा विघटन गरेर अध्यादेश ल्याएर राजनीतिक दल फुटाउन लागिराखेको छ। त्यो अवस्थामा रक्षाबन्धनको मौका पारेर विजय चौथाइवालेको नेपाल भ्रमण त्यो धेरै अर्थमा माने राख्छ।
के के अर्थ हुन सक्छ त्यसले, कस्तो अर्थ आउँछ?
अब यो भारतको कम्फोर्टेबल सरकार भनेर प्रचण्डले कुरा राखेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले गएको पुस 5 गते, 77 पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दाखेरि हामीले निरङ्कुशताका विरुद्धमा यत्रो काम कार्यवाही गरेको छौँ, प्रजातान्त्रिक विश्वले हामीलाई हेरेन भनेदेखि र अहिले नेपालको धर्मनिरपेक्ष संविधान अन्तर्गतको प्रधानमन्त्रीले पशुपतिनाथमा सामन्त गोयल आएपछि अथवा त्यो टाइममा 1 अर्बको सुनको जलहारी चढाउने क्रियाले गर्दा नेपालको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रप्रतिको भारतको असहमति भन्ने कुरा प्रदर्शित हुन्छ।
ए सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विपक्षमा छ भारत यो बखत।
किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्षताको विपक्षमा छ। र नेपालमा तपाईँले गणतन्त्र कार्यान्वयन गर्यौँ भनेको 15 वर्ष पुग्दा नपुग्दा नेपालका राजा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर गएको फागुन चैतमा तपाईँले कुम्भ स्नानको लागि निम्ता गर्नुभयो र नेपालका राजा ज्ञानेन्द्र श्री 5 महाराज धीराजकै हैसियतमा कुम्भ स्नान गरेर काठमाडौँ फर्किनुभयो। अनि देशमा गणतन्त्र आएको 15 वर्ष भयो र गणतन्त्रवादीहरू राज्य सत्तामा हुनुहुन्छ, धर्मनिरपेक्षतावादी हुनुहुन्छ। राजालाई त कसरी राजा भइस् भनेर पक्रेर कार्यवाही पनि गर्न सकेन। धर्मनिरपेक्ष देशलाई कुम्भ स्नानको लागि राजालाई बोलाउँदाखेरि त्यसलाई रोक्न पनि सकेन, किनभने भारतमा रहेको अहिलेको सत्ताधारी दल त्यो नेपाल धर्मनिरपेक्ष राष्ट्र भएको हेर्न चाहँदैन भन्ने कुरा आम रूपबाट आइराखेका कुराहरू हुन्। र एमसीसी, बीआरआई लगायतका अथवा चीनको प्रभुत्व बढेका कुराले गर्दाखेरि नेपालमा स्थिर राजनीतिक नेतृत्व पनि भएन। जसरी संवैधानिक राज संस्था हुँदाखेरि स्थिर राजनीति थियो र विदेशी शक्तिहरूलाई पनि एउटा कुनै स्थायी शक्ति जोसँग वार्ता, संवाद, क्रिया प्रतिक्रिया गर्दा त्यसको कुनै हैसियत थियो। यसैले 62-63 को आन्दोलनपछि दिल्लीमा भएको 12 बुँदे समझदारी जुन 2062 मङ्सिर 8 गते, मङ्सिर 7 गते जे काम कार्यवाही गरियो त्यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र तिनैवटा कुरा थिएन। अहिले प्रकारान्तरले संविधानमा त्यो कुरा लेखिएपछि त भारतले 12 बुँदे समझदारी गराउँदाखेरि पनि नचाहेको विषय त आयो नि। कुन शक्तिबाट आयो? कुन शक्तिबाट आयो भने होली वाइन जसले नेपालमा धर्मनिरपेक्षको संविधान बनाउनु पर्छ भनेर तत्कालीन बेलायतका लागि नेपाली राजदूत एन्ड्रयू स्पास्कीले भने भन्ने कुरा सार्वजनिक भयो। तर भन्नलाई धर्मनिरपेक्ष भन्ने, गर्नलाई चाहिँ क्रिस्चियनिटी फैलाउने, किनभने पृथ्वीनारायण शाहका पालीदेखि नै म्लेच्छहरू देशभित्र पसे भने तिनीहरूले मुलुक तबाह गर्छन् भनेको 250 वर्ष 60 वर्ष पुगेपछि 116 राष्ट्रले राजा वीरेन्द्रले राख्नुभएको प्रस्ताव, 116 राष्ट्रले शान्ति क्षेत्रको प्रस्ताव मानेपछि अनि नेपालमा राज संस्थाको अन्त्य, राजा वीरेन्द्रको वंश विनाश पछाडि राज संस्थाको अन्त्य अनि क्रिस्चियनिटीको प्रचार। अहिलेको संविधानको धारा 26 धारा 4 ले भन्यो नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य हो भनेर लेख्यो। धारा 26 मा के लेख्यो भने सबैले आफ्नो धर्म मान्न पाउँछ र धर्म परिवर्तन गर्यो भने चाहिँ फौजदारी कसुर हुन्छ भनेपछि संविधान कसले बनायो? कुन पाखण्ड हो त्यो? एकछिनमा तपाईँ धर्मनिरपेक्ष भन्नुहुन्छ, एकछिनमा धर्म परिवर्तन गर्न पाइँदैन भन्नुहुन्छ र 94% ओमकार परिवार यो देशमा बस्छन्।